नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवत् गीते भवद्देशिनी। नमस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपात्रनेत्रा एने त्वया भारततैल पूर्णां प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृत दुये नमः। वसुदेवसुतां देवां कंसचाणूरमर्दनां देवकी परमानन्दां कृष्णं वन्दे जगद्गुरुम्। भगवान श्री हरिका मङ्गल्यमय लीला अमृत कथा रसामृत आस्वादन गर्दै आनन्दमा श्रवण लाभ गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण हरि बोल, राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अर्जुन भगवानका समीपमा जिज्ञासा गर्नुहुन्छ, हे मधुसूदन भगवान, हे ऋषिकेश, हे श्याम सुन्दर भगवान, वास्तवमा सन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुं त्यागस्य च ऋषिकेश पृथक केशी निषूदन। हे मधुसूदन, सन्यासको विषय र त्यागको विषयमा मलाई जान्ने बडो इच्छा भएको छ। कस्ता स्वरूपहरूलाई त्याग गर्नाले जीवहरू सन्यासको गतिमा प्राप्त हुन्छन्, सन्यासी बन्दछन्। हजुरले कृपा गरेर आज्ञा होस्। त्यसो हुनाले भगवान त्यागस्य च, त्यागका पनि अनेक स्वरूपहरू छन्। आज त्याग्यो, भोलि त्यसलाई फेरि ग्रहण गर्यो। जस्तो प्रकारद्वारा जनहरू तीर्थाटन अथवा नव नवाय स्थानहरूमा प्रवेश गर्दछन् अनि एउटा चिज त्यागिदिन्छन्। कसैले केरा फल त्याग्छन्, कसैले आम्र फल त्यागिदिन्छन्, कसैले दुध छोडिदिन्छन्, कसैले दही छोडिदिन्छन्। आफूलाई जुन कुरा अलिकति उपयुक्त जस्तो देखिँदैन सो छोडिदिन्छन् अथवा मन परेको चिज छोडिदिन्छन्। फेरि घरमा आइसकेपछि त्यसलाई अस्ति त्यो ठाउँमा पो छोडिएको हो त, यो ठाउँमा त फेरि ग्राह्य गर्नका लागि उपयुक्त हुन सक्छ भन्ने भावनाले फेरि सुरु गर्छ। यो प्रकारको त्याग हो कि कस्तो त्याग गर्नाले परमात्माको दिव्यमय स्वरूप जनहरू पुग्दछन्। त्यागस्य च ऋषिकेश पृथक केशी निषूदन, अथवा पृथक पृथक प्रकारद्वारा त्यागको विधि विधान कस्तो हो त्यो मलाई जान्ने बडो इच्छा भएको छ भनेर आज्ञा भयो। किनकि भगवानले आफ्नो स्वरूपको आनन्द दर्शन गराइबक्से नि। पश्यामि देवांस्तव देव देवे सर्वांस्तथा भूत विशेष सङ्घान् ब्रह्माणमीशं कमलासनस्थं ऋषिं च सर्वां नुरगां च दिव्यम् अनेकबाहोदरवक्त्रनेत्रं पश्यामि त्वं सर्वतो अनन्तरूपम्। अथवा अनन्त रूप भगवान परमात्माका हजारौं आँखा मैले देखेँ, हजारौं हात मैले देखेँ, हजारौं विश्वलाई नै कपलक्क खान सक्ने यस्तो प्रकारको मैले मुखारविन्द पनि देखेँ, लपलपाउँदै गरेका सर्पहरू पनि मैले देखेँ, सप्त समुद्रहरू पनि मैले देखेँ। सम्पूर्ण विश्व ब्रह्माण्डमा जे जति प्रकारका क्षीरसागरहरू छन्, सप्त समुद्रहरू छन्, सप्तद्वीपहरू छन्, त्यो सबै मैले दर्शन गरेँ। भगवानले विराट स्वरूपको दर्शन गराउनका साथमा मेरो भक्ति एकाकार भयो। त्यसो हुनाले मलाई अब भक्तिको ज्ञान दिनुहोस् भनेर भगवान ऋषिकेश मधुसूदनका समीपमा गाण्डीवधारी अर्जुनले बिन्ती भाव गर्नुभयो। भगवानले आज्ञा भयो, यो सारा प्रकारको अमृत तत्त्वको प्राप्त गर्नका लागि हे पार्थ, तल र माथि सारा प्रकारका विवेचन गरेर मात्र हुँदैन, शास्त्र छाँटेर मात्र पनि हुँदैन र शास्त्र पुञ्ज अनेक प्रकारका गान गरेर पनि त्यसभित्र यदि प्रीति भावना छैन भने त्यो फोस्रो हुन सक्छ। जहाँ प्रीति भावना छ, जहाँ प्रेमको रस औछावर भएर आउँदछ, त्यो ठाउँमा नै सबै चिजहरू प्राप्त हुन्छन्। त्यसो हुनाले ज्ञान भनेको के हो भन्दा ज्ञान भनेको भक्ति, ज्ञान र वैराग्यले परिपूर्ण भएको दिव्यमय भगवानका लीलामृतहरू हुन्। यसमा श्रद्धा हुनु पर्यो भन्ने भावनाले भगवानले आज्ञा भयो, मय्यवेश्य मनो ये मां नित्ययुक्त उपासते श्रद्धया परयोपेता ते मे युक्ता तमा मता। अथवा मेरो उत्तम मत के छ भने सबै चिजहरू अर्पण गरेर शरणागति हुनु। त्यो शरणागति भएपछि के हुन्छ भन्दाखेरिमा अहङ्कारजन्य वस्तु आफै हराएर जान्छ, कुनै पनि वस्तु बाँकी रहँदैन, किनकि सारातिर आनन्द स्वरूप म भगवान नै दर्शनीय हुन्छु। यसैले हे पार्थ, विद्युतजनहरू भक्तिको पराकाष्ठमा पुगेका, महाभाव स्वरूपमा पुगेका ब्रजभामाहरू, ऋषि मुनि महायोगेश्वरहरू सर्वदा प्रेमको छटामा सर्वदा डुबेर यजन गर्दछन् र सम्पूर्ण कार्य कारण कर्तृत्व भाव म भगवान परमात्मामा नै अर्पण गर्दछु, अथवा म गर्दछु, म गर्नेवाला हुँ, मैले गरेको हो भन्ने भावना उनीहरूले परित्याग गरिदिन्छ। किनकि प्राणीले केही पनि गर्न सक्दैन, जीवले केवल त्यो सम्पूर्ण विषय मसँग नै सम्बन्धित छ। त्यसैले जति बेरसम्म आत्मा र ब्रह्म तिमीलाई गोठालो गर्दछ हे पार्थ, त्यति बेरसम्म अहङ्कार पनि रहन्छ, जीवात्मा पनि रहन्छ, अनेक प्रकारका विचार विमर्शहरू पनि रहँदछन्। जब म ओझेलमा पर्दै जान्छु, यो गौशालालाई छोड्न तयारी हुन्छु, त्योभन्दा पहिले नै सबै छोडेर भाग्छ। त्यसो हुनाले सर्वदा जीव मात्रले बोधन गरेका प्राणीहरूले आफू सामर्थ्यवान हुँदै मय्यवेश्य मनो ये मां नित्ययुक्त उपासते, अथवा नित्यप्रति म भगवान परमात्मामा नै अर्पण बुद्धि गर्दछन्। यसबाट द्वन्द्व आफै समाप्त हुन्छ। शरणागति हुनका साथमा द्वन्द्व रहँदैन। त्यसो हुनाले द्वन्द्व त्यति बेरसम्म हुन्छ जब हामीलाई निश्चय बुद्धि बन्दैन, हामी निश्चित हुँदैनौँ, हामीलाई द्वन्द्व हुन्छ, अविश्वास हुन्छ। तिमीलाई विश्वास भयो होइन त? त्यसैले एकाकार रूपले त्यो स्वरूपको चिन्तन गरेर हे पार्थ आफ्नो काम गर, आफ्नो काम गर। त्यो कामको आश्रित नहुनुलाई सन्यास भनिन्छ। जगतमा रहँदै पनि योगेन्द्र महामुनिजनहरू बन्धनमा पर्दैनन्। जगतमा बसेर हाम्रा धेरै काम छन्, हामी बन्द कहाँ भजन गर्न पाइन्छ र हामीलाई सारा प्रकारका समयहरूको फुर्सद छैन भन्ने मिथ्या तर्कवादी जनहरू अनेक छन्। त्यो त मिथ्या कुरा मात्रै हो। जसरी तिमीले सबै स्थानहरूलाई समय प्रदान गरेका छौ, त्यस्तै परमात्माका लागि पनि अर्पण गर। अलिकति कति समय सक्छौ त्यति समय छुट्याऊ, उसको लागि पनि छुट्याउनु पर्यो नि। यही नछुट्याएर ती जीवहरू अहङ्कारी हुन्छन्। अहङ्कारका कारणले डाको छोडेर ठुला ठुला स्वरहरूले जित एव जितेन्द्रिय, आफै इन्द्रियलाई जितेको आफै भगवान हो भन्ने भावना आउँछ। जसरी दक्ष, जसरी हिरण्यकश्यपु, हिरण्याक्ष, अरू धेरै यस्तै प्रकारका ज्ञान प्राप्त गरेर पनि, सिद्ध प्राप्त गरेर पनि अहङ्कारले पूर्ण भएका प्राणीहरू पृथ्वीमा यता उता देखिन्छन्। शास्त्रपुञ्जहरूले देखाउने कोसिस गर्दछ। त्यसैले जब यी वस्तुहरूबाट रहित प्राणी हुन्छन्, सबै ती प्राणीहरू ब्रजभामाहरूले चाहिँ तर्कलाई नगरिकन द्वन्द्वबाट रहित बनेर मुक्त सन्यास योगीको भाँति समर्पण हुँदछन् भनेर आज्ञा हो। भगवानले सम्पदाको विषयमा दैविक सम्पत्ति, प्राकृतिक सम्पत्ति र यो सम्पदामा प्राणीहरूको गतिको वर्णन गरिबक्सेको छ। क्षेत्र क्षेत्रज्ञ भनेर आज्ञा भयो। क्षेत्र यो शरीर हो, क्षेत्र यो सारा देखिएको वस्तु नै। शरीर भए त देख्यौ, शरीरभित्र ब्रह्म आनन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगनसदृशम तत्त्वमक्षादिलक्ष्यम एकम नित्यम विमलमचलम सर्वधी साक्षिभूतम भावातीतम त्रिगुणरहितम सतगुरुं त्वं नमामि। अथवा भावातीत भएका जनहरूका लागि केवल भगवान परमात्माको यो दिव्यताको दर्शन हुन्छ। तर अहङ्कारका विषयमा यी कुनै पनि वस्तु परमात्माको स्वरूपको दर्शन हुन सक्दैन। त्यसो हुनाले क्षेत्रज्ञलाई जान्नुपर्छ। क्षेत्र भनेको शरीर, क्षेत्र भनेको जमिन, क्षेत्र भनेको बाहिरको सम्पूर्ण घुमिरहेको कालखण्डलाई जनाउँछ। ज्ञ भनेको त्यसलाई चलाउनेवाला लुकेर चलाउँछ कि नलुकेर चलाउँछ कि तपाईँ हामी देख्दैनौँ। किन देख्दैनौँ भन्दाखेरि हाम्रो आँखै छैन, हाम्रो विचारै छैन, हाम्रो भावै छैन, पुगेन। किन पुगेन भन्दाखेरिमा राम्रो चिजलाई हामीले अहङ्कारका कारणले अनेक प्रकारका ढाँटै ढाँटका पछि लागेर सत्य भनेको हुनाले हामीले जान्न सकेनौँ। हामी गलत बाटोपट्टि प्रस्थान गऱ्यौँ। त्यसैले योगेन्द्र महामुनिजनहरू, शास्त्रपुञ्जहरू, उपनिषदहरू बारम्बार हुङ्कार गर्दछन् कि हे जतन गर जाग जागो जतन से रङ्ग महल में पिया का यौवन बोल रे। अथवा यो रङ्गमहलमा विचार गरेर हिँड्नु, नभए भने सबै राम्रो देखिन्छ, राम्रोले चाहिँ आफूलाई समय त्यत्तिकै खाइदिन पनि सक्छ। त्यसो हुनाले जुन राम्रो असली राम्रो हो उसलाई खोज्ने प्रयत्न गर्नुपर्दछ भनेर क्षेत्रज्ञलाई जान्नु सर्वोपरि हो भनिकन गाण्डीवधारी अर्जुनलाई भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्रदेव प्रभु सम्झाइबक्सिन्छ। त्यसो हुनाले क्षेत्रज्ञ भनेको मै हुँ। अहिले बाहिर आएको भएर तिमीलाई जुन सेवा दिँदैछु, दर्शन दिँदैछु, दर्शन लाभ गर्दैछौ नि, यो साधारण चिज होइन। तिम्रो जन्म जन्मान्तरको कमाइका कारणले सारथी बन कर रथको हाँक्यो भूल गए ठकुराई। अथवा ठकुराई सम्पूर्ण प्रकारका कार्य कौशलताबाट भुलेर गइरहेको छ। कला कौशलहरू सम्पूर्ण प्रकारद्वारा जगतमा परिवर्तनशील भइरहेका छन्। त्यसो हुनाले भगवानले आज्ञा भयो, जो शरणागति भएको भक्त छ तिमी जस्ता उनीहरूलाई अप्ठ्यारो पर्दा म गोठालो हुन्छु। तिमीले धेरै समयसम्म, तिमीले मात्र होइन, तिम्रा अगाडिका पुर्खाहरूले, तिम्रा स्वजनहरूले बारम्बार मलाई यजन गरेर प्राप्त गरेका छन्। धर्मराज युधिष्ठिर, नकुल, सहदेव यी सबै पनि धर्मात्मा छन्। उनीहरूको परम्परामा हुनुभएका योगेन्द्र महामुनि जनहरू पनि यस्तै छन्। त्यसैले तिमी साक्षात प्रकारद्वारा मेरो दर्शन गर्नका लागि पात्र छौ, अधिकारी छौ। तर तिमीले के बुझ्नुपर्छ भन्दाखेरिमा संसार सिन्धौ परिवर्तितानाम, यी सबै तिम्रो आफन्त भनेका संसार हो। वास्तवमा यिनीभित्र रहेको आत्मा र ब्रह्म तिम्रो काका पनि पर्दैन, पापा पनि पर्दैन, बाउ पनि पर्दैन, आमा पनि पर्दैन, दाई पनि पर्दैन, श्रीमती पनि पर्दैन, बच्चा पनि पर्दैन, कोही पनि पर्दैन, सही नै लाग्दैन तिम्रो। त्यसैले त्यसलाई के भन्छन् भन्दाखेरिमा त्यो सर्वदा चिदानन्द रूपो शिवोहम शिवोहम न मे जाति भेदा न मे मृत्यु शङ्का न जन्म न कर्म गुरु नैव शिष्य। गुरुले सिकाइदिनुहुन्छ, म गुरु हुँ तिम्रो, त्यसैले मलाई जगत गुरु भन्छन्। हे पार्थ, यसै गरी गुरु कृपा भवबन्धनको तोडिदिया, भवबन्धनको तोडिदिया, ईश्वरमा मनको लगा दिया। अथवा भगवान परमात्मामा मन जोडाइदिन्छ। किनकि मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तरः भ्रम्यन् मन्द मतेर मन्द महिमाम तज्ज्ञान वर्तमास्फुटम। जुन त्यो सम्पूर्ण प्राणी मात्र रहेको ब्रह्मानन्दको स्वरूप हो, त्यो सर्वदा प्रकारद्वारा कसैको होइन, कसैको हुँदैन पनि। जसले एजन गर्यो उसैको हुन्छ, दर्शनीय उसैको हुन्छ। तिमीले एजन गर्यौ, तिम्रो अगाडि म आएँ, अब म ज्ञानको ज्योति तिमीलाई दिन्छु। त्यो ज्ञानको ज्योतिद्वारा हे पार्थ, यी सबै प्राणीहरू मरिसके, गइसके, कोही बाँकी छैनन्, किनभने आफूभित्रको ब्रह्मानन्दलाई यिनीहरूले गमाइसकेका छन्। नाना प्रकारका मिथ्या तर्क गरेर धनका कारणले, ऐश्वर्यका कारणले, स्त्री सुखका कारणले, सन्तान सुखका कारणले अन्धा भएका छन् जीवहरू। ज्यादा विद्या पढेर पनि अहङ्कारी जीव हुन सक्छ। तथा विद्या, आध्यात्मिक विद्या, विद्यानम, आध्यात्ममा भगवान परमात्मालाई जान्नु, आफूभित्रको ब्रह्मानन्द क्षेत्रज्ञलाई बोधन गर्नु नै सर्वोपरि विद्या हो, सबैभन्दा ठुलो विद्या हो। किनकि त्यसद्वारा के भयो भन्दा परोक्ष र अपरोक्ष रूपमा सबै वस्तुहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसो हुनाले पार्थ, विचारलाई छोडिदेऊ, मिथ्या तर्क गर्न छोडिदेऊ। कोही कसैको साइनो लाग्दैन। यो शरीर एकछिनका लागि साइनो लाग्ने चौतारामा बसेर उसले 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 गाउँ गरेर बसेर खाने ठाउँ मात्रै हो यो, समय बिताउने ठाउँ मात्रै हो यो। त्यसैले बटुवा आफ्नै घरतिर लागे, यस्तो भाव फिजोर। बारम्बार आफ्नो कमाई आफै खाने हो, आफैले पाउँछ जन्म जन्मान्तर। त्यो सुखी भयो, त्यो राम्रो भयो, त्यो ज्ञानी भयो, त्यो ध्यानी भयो, त्यो महाज्ञानी भयो, त्यो सन्यासी भयो, त्यो गृहस्थी भयो, त्यो दुखी भयो, त्यो सुखी भयो। भगवानले आज्ञा हुन्छ, स्वे स्वे कर्मणजम कृष्ण युयुत्सम समुपस्थितम। जे जे कमाएका छौ तिम्रो अगाडि सबै आइरहेको छ, लाइन लागेर खाऊ, भोग गर, सुख भोग गर, दुःख भोग गर, आनन्द ल्याऊ, दुःख ल्याऊ, के के चाहन्छौ सबै ल्याऊ, तर तिमीले कमाएको सबै। यसैले भगवानले आज्ञा हुन्छ, मैले कसैलाई प्रीत गर्दिनँ, आफ्नो कर्मको भाग सबैले भोग्नुपर्छ। अवश्यमेव भोक्तव्यम शुभाशुभ फलार्मितम। अवश्य नै शुभ वा अशुभ कर्मको जनहरूले आफूले कमाएको भोग भोग्नै पर्दछ। यसैले त जनहरू कति प्राणीहरूलाई अनेक प्रकारका दुःखहरू प्राप्त हुन्छन्, कति प्रकारका दुःख हुन्छन्। त्यसो हुनाले भगवानले आज्ञा भयो, क्षेत्रज्ञलाई जान्नका साथमा पार्थ दुःख हुँदैन। भगवानले आज्ञा भयो, जब निष्कलङ्क शरीर हुन्छ, अक्षर ब्रह्म योगमा म भगवान परमात्मालाई एकाकार रूपले जान्दछौ, सबैभन्दा ठुलो सम्पदा त्यही हो। र त्यो परमात्मालाई जान्नका साथमा तिमी सर्वदा माथितिर जान्छौ, माथि जाने कोसिस गर। के छ भगवान माथि भन्दा माथि त्वमेव माता च पिता त्वमेव, तमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। त्यो सबैभन्दा माथि म भगवान परमात्मा छु। सम्पूर्ण प्राणी मात्रका ईश ईश्वर, सम्पूर्ण प्राणी मात्रका गुरु, सम्पूर्ण प्राणी मात्रका आत्माहरू ब्रह्म नारायण तिमी जस्तो प्रकारद्वारा सम्बोधन गर्छौ त्यो भगवान परमात्मालाई तिमीले देख्दछौ। त्यही भगवान नारायण आत्मारूप ब्रह्म यस समयमा तिम्रा अगाडि आएर पक्कापक तिम्रो कल्याणका लागि बोलिरहेको छ। किनकि तिम्रो प्रेम, प्रीत, त्याग, बलिहारीका कारणले आज म तिम्रो रक्षाका लागि यो रणभूमिमा आएको छु। किनकि सर्वदा सत्यको जित हुने गर्दछ, असत्यको हार हुने गर्दछ। त्यसैले सत्यमेव जयते, सत्यको सर्वदा विजय हुने हुनाले हे पार्थ, तिमी बारम्बार आफ्नो कर्म गर। कर्मबाट कहिल्यै पछि हट्नु हुँदैन, किनभने कर्म नै धर्मको स्वरूप बन्दछ। कर्मले नै देवता हुन सकिन्छ, कर्मले परमात्माको गतिलाई प्राप्त गर्न सकिन्छ, कर्मद्वारा धेरै धर्मका कार्यहरू पनि हुन सक्दछन्। त्यसो हुनाले तिम्रो यस समयको कार्य के हो त भन्दाखेरिमा सम्पूर्ण आँखा चिम्लेर आफूसँग लड्न आउने, धर्ममाथि अनेक प्रकारका मिथ्या तर्क गर्ने, वाच्य अवाच्य शब्दहरू बोल्ने, आफन्त होस् कि पराई होस्, त्यो भगवानको विरोधी बोल्दछ भने त्यो आफ्नो पनि पराई नै हुँदै गर्दछ। यो कुरा बुझ्न जरुरत छ। त्यही भएर त सज्जनहरू हाम्रा घर घरमा पनि एकअर्कामा डिम डिम युद्ध हुन्छ। शान्ति भएन भनेर रुँदै कराउँदै हामी बल्ल त्यो शान्ति पाउनका लागि तीर्थाटनहरू कहाँ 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 जाने, भजनहरूमा पुग्ने गर्दछौँ। त्यो केही नभइकन गएको भए कति राम्रो हुन्थ्यो। त्यो किन युद्ध भएको भन्दाखेरिमा यो जगतै यस्तै, यो स्वार्थ मिलेन युद्ध भयो। जगत स्वार्थै स्वार्थले भरिएको ठाउँ। त्यसैले स्वार्थबाट विहीन भएको म भगवान परमात्मा हुँ, स्वार्थ त्याग गर्नु नै सन्यास हो भनिकन भगवान पार्थ अर्जुनलाई दिव्यमय अमृत श्रवण गराउँदै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण हरि बोल। जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे। प्राण पुरुषोत्तम भगवान की जय।